हामी चाहिँ आज
त्यसले भन्दा त दाइ कोदाले खाँदा फास्ट हुन्छ यार।
छिटो हुन्छ नि अहिले, सजिलो। खोर्सानी रोप्नेमा खोर्सानी बारीमा छौँ। खोर्सानी खेती यस्तो छ बुढाहरूको। उता आलु खेती भइगयो। फेरि हेरौँ त यो भयो। मकै चाहिँ फेरि यसरी छरेको छ। बुढोले जोत्दैछ मकै गोड्ने तरिका हेरौँ है।
त्यसले फेरि हाँस्ने भएर
मकै चाहिँ गोड्ने यस्तो तरिका रहेछ। फेरि जरा चाहिँ चलाउने होइन रहेछ, ट्याक्क घुमायो गोड्यो। फेरि यो लसुन हेरौँ त, यो प्याज कत्रो कत्रो फलेको छ भने आम्मामा,
चोर्न लाग्यो भने चाहिँ नगर्नु ल। ए दाइ त्यहाँ चाहिँ गर्छ।
प्याज फलेको छ ठुलो न ठुलो लडाएको छ। यहाँ बोखराको बोट फुल फुलेको छ। मकै चाहिँ यतिको फराकिलोमा दुई दुईवटाको दरले रोपेको छ यो। पछि कतिको फल्छ हेरौँला। अब यता अब धान रोप्ने बेला भयो, माना रोपेर मुरी फलाउने दिन सुरु। ट्र्याक्टरले पुरै त्यो लोकल कुखुरा खाने चाहिँ यहाँ रहेछ है साथी हो, लोकल कुखुरा खेती। यता सागसब्जी रोपेर भोलि खाने। यहाँभित्र यो टनेलभित्र पनि साग रोपेको छ, साग खोर्सानी रोपेको छ। हाम्रो साथीहरू यता हिँड्दैछ नि। यता मासतिर कम्पनी छ है। यति राम्रो जग हालेर चाहिँ कम्पनी बनाएको छ। धान रोप्ने कार्यक्रम हुँदैछ है।
त्यहाँबाट डोजर त्यहाँबाट डोजर
हँ,
हेर त्यहाँबाट डोजर।
डोजर खस्दैन भाइ। धान रोपेको छ, तर घाँसहरू आएर जङ्गली घाँसहरूले सबै धान चाहिँ उल्टाइदिँदो रहेछ। हाम्रो कम्पनी चाहिँ त्यहाँ माथि छ ऊ। ट्र्याक्टरले धान रोपेको हो यो चाहिँ।
अब त जाडो हुन्छ क्या तपाईँ केही नआइकन
जाडो हुन्न,
यस्तो लङ लाउनु पर्छ,
पर धान रोप्ने कार्यक्रम हुँदैछ हो।
लङ लाउनु पर्छ यस्तो। त तपाईँको नि यस्तै छैन, यस्तै छैन।
ऊ ढुकुरहरू पनि उड्दैछ। जङ्गल छ यता, यी चराचुरुङ्गीहरू। यो धानको बिउ राख्ने हो।
पार्ट पार्ट गरेर देखाउनु पर्छ। त्यो सबै एकैचोटि पुरा एक घन्टाकै त्यो।